नमस्कार, आज हामी लेसन 25 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईलाई निकै सहयोग मिल्नेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सुरुमा रहेको छ खानगाएमास। खानगाएमास। खानगाएमास भनेको चाहिँ सोच्छु, विचार गर्छु भनेको है। सोच्नु, विचार गर्नुलाई चाहिँ खानगाएमास भनिन्छ है। खानगाएमास भनेको चाहिँ सोच्छु, विचार गर्छु भनेको है। के सोचिरहेछस् हैन, सोच्छु भन्नु पर्यो, सोध्दैछु भन्नु पर्यो भने चाहिँ खानगाएमास भन्न सक्नुहुन्छ है। खानगाएमास भनेको चाहिँ सोच्छु, विचार गर्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ पुग्नु हैन, पुग्छु भन्नु पर्यो भने चाहिँ चुकीमास। चुकीमास। चुकीमास भनेको चाहिँ पुग्छु भनेको है। अब साथीलाई फोन गर्नुभयो, अब हजुर कुरिराख्नु भएको छ, कति बजीसम्म पुग्छस् भन्दाखेरि चाहिँ उसले चाहिँ अब 11 बजीसम्म पुग्छु हैन भन्नु, त्यस्तो पुग्छु भन्नु पर्यो भने चाहिँ चुकीमास। चुकीमास भनेको चाहिँ पुग्छु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ रिउगाकुसीमास। रिउगाकुसीमास। रिउगाकुसीमास भनेको चाहिँ विदेशमा अध्ययन गर्न जानु के हैन। रिउगाकुसीमास भनेको चाहिँ विदेशमा अध्ययन गर्न जानुलाई चाहिँ रिउगाकुसीमास भनिन्छ है। विदेशमा अध्ययन गर्न जानु विद्यार्थीलाई चाहिँ रिउगाकुसीमास भनिन्छ है। हामी पनि रिउगाकुसीमास रहेको छ है। रिउगाकुसीमास भनेको चाहिँ विदेशमा अध्ययन गर्न जानु रहेको छ। त्यस्तै उमेर पुग्नु, बुढो हुनु हुन्छ नि, त्यस्तोलाई चाहिँ तोसी हो तोरीमास। तोसी हो तोरीमास। तोसी हो तोरीमास भनेको चाहिँ उमेर पुग्नु हैन। उमेर पुग्नु भनेको बुढो हुनु पनि हो हैन। त्यस्तै उमेर पुग्नुलाई चाहिँ तोसियो तोरीमास भनिन्छ है। के अरे तोसियो तोरीमास भनेको चाहिँ उमेर पुग्नु रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ तारीमास। तारीमास भनेको चाहिँ पर्याप्त हुनु, पुग्नु रहेको छ है। यो तारीमास भनेको चाहिँ कस्तोमा प्रयोग हुन्छ भने चाहिँ पैसा पुग्छ होइन, ओखानेगा तारीमास। अब कसैलाई चाहिँ तँलाई पैसा पुग्छ भनेर सोध्नु पर्यो भने चाहिँ ओखानेगा तारीमासका भनेर सोध्न सक्नुहुन्छ। पैसा पुग्छ त भनेको तारीमास चाहिँ पुग्दैन भन्ला होइन। त्यस्तै समय पुग्छ भनेर कसैलाई सोध्नु पर्यो भने चाहिँ जिखानगा तारीमासका होइन। त्यस्तोमा चाहिँ त्यस्तो बेलामा चाहिँ पुग्नु पुग्छ भन्नु पर्यो भने चाहिँ तारीमास हुन्छ है। पुग्छ भन्नु पर्यो भने चाहिँ तारीमास, पुग्दैन भने तारीमास चाहिँ यो त हजुरलाई आउँछ होला। त्यस्तै नेक्स्ट रहेको छ गाउँ। होम टाउनलाई चाहिँ आफू जन्मेको गाउँलाई चाहिँ इनाका। इनाका। इनाका भनेको चाहिँ गाउँ रहेको छ है। होम टाउन, होम टाउनलाई चाहिँ इनाका भनिन्छ है। जन्मस्थललाई चाहिँ इनाका भनिन्छ। त्यस्तै राजदूतावासलाई चाहिँ ताइसिकान। ताइसिकान। ताइसिकान भनेको चाहिँ राजदूतावास, एम्बेसी हैन। एम्बेसीलाई चाहिँ ताइसिकान भनिन्छ है। ताइसिकान भनेको चाहिँ एम्बेसी रहेको छ। त्यस्तै समूह ग्रुपलाई चाहिँ गुरुपु। गुरुपु। गुरुपु भनेको चाहिँ समूह रहेको छ। त्यस्तै मोसी रहेको छ है। मोसी भनेको चाहिँ यदि हैन, यदि यसो भएमा म यो गर्छु भनिन्छ नि, त्यस्तो अवस्थामा चाहिँ मोसीको प्रयोग हुन्छ है। मोसी भनेको चाहिँ यदि रहेको छ। त्यस्तै जति गरे पनि इकुरा देमो। इकुरा देमो। इकुरा देमो भनेको चाहिँ जति गरे पनि हुँदैन, यो जापानिज त जति गरे पनि जे जे हुँदैन त भनिन्छ नि, त्यस्तो अवस्थामा चाहिँ इकुरा देमोको प्रयोग हुन्छ है। इकुरा देमो भनेको चाहिँ जति गरे पनि भनेको है। त्यस्तै सरुवालाई चाहिँ तेन्किन। तेन्किन। तेन्किन भनेको चाहिँ सरुवा है। अब हजुर एउटा कम्पनीमा काम गर्नुभएको छ, अब अर्कोमा सरुवा हुन चाहनुहुन्छ, सरुवा गर्नुहुन्छ होइन। जस्तै अब यो सरुवा हुने चाहिँ हामीले चाहिँ सरकारी जागिरमा सरुवा भयो भनिन्छ नि, त्यस्तो सरुवालाई चाहिँ तेन्किन भनिन्छ है। तेन्किन भनेको चाहिँ सरुवा रहेको छ। त्यस्तै यसैमा चाहिँ सिमास थपेर तेन्किन सिमास भनियो भने चाहिँ सरुवा हुनु रहेको छ है। यो चाहिँ मास फर्ममा रहेको भब बनेको छ है। भबमा चाहिँ तेन्किन सिमास, तेन्किन सिमास, तेन्किन सिमास भनेको चाहिँ सरुवा हुनु रहेको छ। सरुवालाई चाहिँ तेन्किन, त्यस्तै तेन्किन सिमास भनेको चाहिँ सरुवा हुनु रहेको छ। त्यस्तै अर्को रहेको छ विषय हैन, कुरालाई चाहिँ कोतो। कोतो। कोतो भनेको चाहिँ विषय रहेको छ है। विषयलाई चाहिँ कोतो भनिन्छ है। के को विषय भनिन्छ नि, त्यस्तोमा चाहिँ कोतो भनेको चाहिँ विषय रहेको छ है। कोतो। कोतो भनेको चाहिँ विषय रहेको छ। त्यस्तै अर्को रहेको छ सेउराई। सेउराई। सेउराई भनेको चाहिँ भविष्य है। भविष्यलाई चाहिँ सेउराई भनिन्छ है।
भविष्य फ्युचरलाई चाहिँ सेउराई भनिन्छ है। सेउराई भनेको चाहिँ भविष्य रहेको छ। त्यस्तै हेलो भनिन्छ नि, मोसी मोसी, मोसी मोसी पाउँदैन साउरव सन्देश भनिन्छ नि। मोसी मोसी भनेको चाहिँ हेलो भनेको है। यदि हजुरले चाहिँ अब फोनमा चाहिँ फोन उठाउँदा कल गर्दाखेरि चाहिँ सुरुमा हामीले हेलो भनिन्छ नि, त्यसलाई चाहिँ जापानिजमा चाहिँ मोसी मोसी भनिन्छ है। मोसी मोसी साउरव सन्देश भनेर भन्न सक्नुहुन्छ है। हजुरले आफ्नो नाम पनि भन्न सक्नुहुन्छ। मोसी मोसी भनेको चाहिँ हेलो रहेको छ है। त्यस्तै नेक्स्ट रहेको छ 10 करोड। 10 करोडलाई चाहिँ ओकु, ओकु, ओकु भनेको चाहिँ 10 करोड रहेको छ। ओकु भनेको चाहिँ 10 करोड रहेको छ। त्यस्तै अर्थलाई चाहिँ इमी, इमी, इमी भनेको चाहिँ अर्थ है। कोरेनो इमी वा नान्देसका, यसको अर्थ के हो भनिन्छ नि, त्यस्तो बेलामा चाहिँ इमी भनेको चाहिँ अर्थ है। इमी भनेको चाहिँ अर्थ रहेको छ। त्यस्तै भियतनामलाई चाहिँ बेतोनामु, बेतोनामु, बेतोनामु भनेको चाहिँ भियतनाम, भियतनामिज भनेको है। भियतनामिजलाई चाहिँ बेतोनामु भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ फुर्सद। फ्रीलाई चाहिँ हिमा, हिमा भनेको चाहिँ फुर्सद रहेको छ। यो लेसन 25 मा चाहिँ धेरै भवहरू, धेरै भोकाबुलरीहरू, शब्दहरू चाहिँ छैनन् है, थोरै छन् तर ताइसेचु महत्त्वपूर्ण छन् है। फुर्सदलाई चाहिँ हिमा भनिन्छ है। हिमा भनेको चाहिँ फुर्सद रहेको छ। त्यस्तै सूचनालाई चाहिँ ओसिरासे भनिन्छ है। ओसिरासे भनेको चाहिँ सूचना, ओसिरासे भनेको चाहिँ सूचना हैन। सूचनालाई चाहिँ ओसिरासे भनिन्छ है। सूचनालाई इङ्ग्लिसमा के भन्छ त? सूचनालाई के भन्छ मलाई त थाहा छैन, हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सूचनालाई चाहिँ ओसिरासे भनिन्छ है। ओसिरासे भनेको चाहिँ सूचना रहेको छ। कसैले चाहिँ फेरि कमेन्टमा मैले नेपाली बुझिनँ, इङ्ग्लिसमा पनि भनिदिनु होला भनेको कमेन्ट देखेर चाहिँ भनेको है। सूचनालाई चाहिँ ओसिरासे भनिन्छ। त्यस्तै नेक्स्ट रहेको छ धेरै पिउँ भन्नु पर्यो है। इप्पाइ नोमिमास्यो। अब तपाईँहरू चाहिँ अब बियरहरू केही खाँदै हुनुहुन्छ भने चाहिँ, पिउँदै हुनुहुन्छ भने चाहिँ धेरै पिउँ भन्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ इप्पाइ नोमिमास्यो, इप्पाइ नोमिमास्यो भन्न सक्नुहुन्छ है। त्यस्तै धेरै खाउँ भन्नु पर्यो भने चाहिँ इप्पाइ ताबेमास्यो। यो चाहिँ नोमिमास्यो, ताबेमास्यो, यो चाहिँ हजुरले चाहिँ आफ्नो भव चाहिँ जोडेर भन्न सक्नुहुन्छ है। इप्पाइ नोमिमास्यो भनेको चाहिँ धेरै पिउँ भनेको है। इप्पाइ नोमिमास्यो भनेको चाहिँ धेरै पिउँ भनेको। त्यस्तै नेक्स्ट रहेको छ इरो इरो ओसेवानी नारीमासिता। इरो इरो ओसेवानी नारीमासिता। इरो इरो ओसेवानी नारीमासिता भनेको चाहिँ सहयोगको लागि धन्यवाद भनेको है। सहयोगको लागि धन्यवाद भन्नलाई चाहिँ इरो इरो ओसेवानी नारीमासिता भनेर भन्न सक्नुहुन्छ। यो कस्तो अवस्थामा प्रयोग हुन्छ भने चाहिँ अब हजुर अब कसैले हजुरलाई धेरै सहयोग गरेको छ, जस्तै अब हजुरले केही काम गरिराख्नु भएको छ, लास्ट दिन चाहिँ छोड्ने बेलामा चाहिँ हजुरले धेरै सहयोग गर्नुभयो, के सिकाउनु भयो होइन, धेरै गरेको हुन्छ नि, त्यस्तो अवस्थामा चाहिँ सहयोगको लागि धन्यवाद भन्दाखेरि चाहिँ इरो इरो ओसेवानी नारीमासिता भनेर चाहिँ भन्न सक्नुहुन्छ है। लास्टमा इरो इरो ओसेवानी नारीमासिता भनेको चाहिँ सहयोगको लागि धन्यवाद भनेको है। त्यस्तै मेहनत गर्छुलाई चाहिँ गाम्बारी मास, गाम्बारी मास, गाम्बारी मास भनेको चाहिँ मेहनत गर्छु भनेको है। कसैले चाहिँ गाम्बात्ते कुदासाई भन्नु भने चाहिँ गाम्बारी मास भनेर भन्न सक्नुहुन्छ। गाम्बारी मास भनेको चाहिँ मेहनत गर्छु रहेको छ। त्यस्तै लास्टमा रहेको छ आफ्नो ख्याल राख्नुहोस् भन्नु पर्यो भने चाहिँ दौजो ओगेन किदे, दौजो ओगेन किदे। यो दौजो ओगेन किदे भनेको चाहिँ आफ्नो ख्याल राख्नुहोस् भनेको है। लामो समयको लागि छुट्टिँदा है, 1-2 महिनाको लागि छुट्टिँदाखेरि चाहिँ दौजो ओगेन किदे भनेर भन्न सक्नुहुन्छ है। दौजो ओगेन किदे भनेको चाहिँ आफ्नो ख्याल राख्नुहोस् भनेको है, लामो समयको लागि 1-2 दिनको लागि चाहिँ होइन है। लास्टमा चाहिँ छुट्टिँदाखेरि चाहिँ दौजो ओगेन किदे भन्नु हुन सक्नुहुन्छ। हजुरहरूले चाहिँ साथीहरू कसैलाई चाहिँ दौजो ओगेन किदे भनेर भन्न सक्नुहुन्छ है। आफ्नो ख्याल राख्नुहोस् लामो समयको लागि भन्दाखेरि चाहिँ दौजो ओगेन किदे भन्न सक्नुहुन्छ। अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल सुरु गर्नुहोस् त, ल अब आफै पढ्नुहोस् त, मैले अहिले पढाएँ, अब साउन्ड हुँदैन, आफैले पढ्नुभयो भने चाहिँ हजुरहरूलाई पनि आउँछ है। ल सुरु गर्नुहोस्, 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 लास्टसम्म हेर्नुहोस् है, लास्टमा कमेन्ट गर्नुहोस् है। ल सुरु गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्।